सीतारामजी, सकाउनुभन्दा अगाडि म तपाईँलाई एउटा अर्को सोधिहाल्छु एउटा कुरा। तपाईँको पहिलादेखि नै ट्राफिकको बेलादेखि नै तपाईँलाई मैले अब पर्सनल त चिन्थेनौँ, तर तपाईँको बारेमा थाहा थियो, तपाईँको त्यो फेमस ट्राफिकको भिडियोदेखि त्यो बेलादेखि।
त्यो छैन, त्यो छैन।
अनि त्यो मात्र पनि होइन कि तपाईँको अप्रोच जहिले पनि हेर्दाखेरि हँसिलो, मिलेर बस्ने, किनभने चाहिँ एउटा प्रहरी या भन्छ पुलिस या प्रशासनको मान्छेहरू भनेपछि अलिकति रिसा हुन्छ, अलिकति साह्रो हुनुपर्छ जस्तो हिसाबले सोचिन्छ हामीहरूले। तर तपाईँले के देखाउनु भएको छ भने चाहिँ नरम भएर पनि गर्न सकिन्छ, नरम गरेर झन् बेटर वेमा गर्न सकिन्छ होइन। त्यो भनेर भनेको मान्छेले मान्छन् पनि र मान्छेहरूलाई प्रहरीप्रति एउटा राम्रो रिलेसनसिप पनि मिल्छ होइन।
हजुर,
किनभने मिलेर तपाईँले भने जस्तो लङ टर्मसम्म सँगै काम गर्नुपर्ने हो यो। र त्यो मात्र होइन, बाहिरको नागरिकहरूसँग मात्र रिलेसनको कुरा होइन, तपाईँको भित्रै सिस्टमभित्र पनि तपाईँको सबैजना जो जो इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूसँग पनि त्यो व्यवहार छ। यो नरम भएर केही कुरालाई डिल गर्नु र साह्रो भएर केही कुरालाई डिल गर्नु, किनभने कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ कि सफ्ट भयो भने झन् हेप्छन् भनेर धेरैजनालाई डर त्यो हुन्छ, त्यो कारणले चाहिँ सुरुमै खर्रो भइदिन्छ, खर्रो भएर बोल्ने। यो तपाईँले नरम भएर मिलाउने कुरा गर्ने यो चाहिँ कसरी सिक्नुभयो, कहाँबाट सुरु भयो?
एकदमै राम्रो, धन्यवाद भाइ, सुशान्त भाइ। म स्कुल पढ्दाखेरि मेरो टिचरले मलाई होमवर्क गरेन भनेर त्यो सिस्नो सिस्नो छ नि, भारती स्कुलमा पशुपति सरले पिटेको मलाई यति सुन्ने गरी पिटेको छ, यस्तो पिटेछ कि यसो सुन्ने गरी होमवर्क गरेन भनेर। मैले होमवर्क गर्नुपर्छ नत्र सरले पिट्छ मलाई भनिरह। अनि अहिले आएर के भएर देखाएछ भने तपाईँ हेर्नुहोस् त, कुनै बच्चाले पिट्दैन स्कुलमा, उसलाई खेल्न दिएर हुन्छ कि, नाचेर हुन्छ कि, टिचर आफै नाचेर हुन्छ कि, गीत गाएर हुन्छ कि। हेर्नुहोस् तपाईँले कति चेन्ज भएको छ नि।
धेरै
यही नेपाल हो, जुन नेपालमा जन्मेको म सिस्नोले मलाई कुट्छ नत्र होमवर्क गर्नुपर्छ भावना हो भने। तर मैले के सोचेन भने, मैले त्यो बेलामा मलाई कुटेपछि होमवर्क गर्नु भन्दा डरले मात्र भयो नि, डरले कतिसम्म हुन्छ त? अहिले पनि ट्राफिकको डरले मात्र ट्राफिक नियम पालना गरिरहेछ।
हो।
तर के सोच दिन सकेन भने हामी ट्राफिकको डरले होइन कि उसलाई माया व्यवहार जनचेतनाले गर्दाखेरि उसलाई मैले हेलमेट लाउनु पर्छ, ट्राफिकले लाइसेन्स लिन्छ भने होइन, मैले मापसे गर्नुहुन्न, ट्राफिकले समार्छ भने होइन, मापसे गर्दाखेरि दुर्घटना हुनसक्छ है, हेलमेट लगाएर टाउको फुट्न सक्छ भने ज्ञान दिन सक्यो भने राम्रो हुन्छ। त्यही ट्राफिकमा सिकेर आएको मैले। त्यो रक्सी खाएको मान्छेलाई पनि नमस्ते सर भनेपछि मै मर्ने नि के हो र, त्यो रोग खाएर आएको भने फिटाले रक्सी बोलेको हो, मान्छे बोलेको होइन त्यहाँ। त्यस्तो मान्छेसँग सम्बन्ध गरेको ट्राफिक पुलिस म। हजुर नमस्ते, खानुहुन्न हजुर भन्छ, हुन्न भने उनका श्रीमतीले अलिकति खाएछ नि के हुन्छ र भन्ने श्रीमतीहरू पनि अहिले आएर वाउ, मैले भने नि अलिकति खाए के हुन्छ, भोजमा खाएर आएको नि भन्नुभयो। भनेपछि एउटा कहानी भन्छु म, त्यही हाम्रो दरबार पाटन के हाम्रो दरबार स्क्वायरमा के भन्छ नारायणहिटीमा अगाडि छ नि हाम्रो, त्यहाँ ड्युटी म दरबार स्क्वायरमा त्यहाँ काम ड्युटी गर्दाखेरि एउटा मोटरसाइकल एउटा श्रीमती लिएर आएछ। अनि मैले भने तिमीहरू रक्सी खाएर आउनु भएको छ भने, म खाएको छैन भने। बास्न गनाउँछ त्यहाँनिर, बास देखाउँछ, कहाँ रक्सी खाएर आएको म? म उसमा शङ्कर होटलमा भोज खाएर आएको, पार्टी लिएर आएको भने। होइन कसरी गनाउँछ भनेपछि उसले कहाँ रक्सी खाएको नि, रेलवेबाट खाएर आएको। म टल्ल पऱ्यो, बाफ्रे रेलवेबाट खाएर आएको भने, रक्सी खाएको होइन रेलवेबाट खाएर आएको अरे। उसले रक्सीले नमानिरहेछ उहाँले। अनि तपाईँलाई लाइसेन्स चाहियो भने मैले श्रीमतीले के भन्यो भने होइन अलिकति खाएर कहाँ हुन्छ भन्यो। अनि भाउजू नमस्ते, तपाईँलाई आज श्रीमानले गल्ती गर्दाखेरि रक्सी खाएर आएमा तपाईँ समर्थन दिनुभयो भने तपाईँ भोलि आएर धेरै खाएर आउनुहुन्छ। तपाईँ के भन्नुपर्छ, भयो श्रीमान पहिला रक्सी खाएपछि तपाईँ पछाडि मोटरसाइकलमा बस्नुहुन्न, तपाईँ रक्सी खानुभयो दुर्घटना पार्छ बस्नुहुन्न, त्यो चेतना भएन तपाईँलाई। सेकेन्ड आएर मेरो श्रीमान रक्सी खाएको लाइसेन्स लिनु भन्नुपर्ने अब तपाईँ हो। भोलि तपाईँको दुर्घटना भयो भने तपाईँको सिउरो कहाँ पुग्छ? हामी त्यसको लागि तपाईँको लाइसेन्स लिएर 1000 रुपियाँ जर्ना गरेर बसेको र हामी ट्राफिक पुलिस होइन म्याडम भनेपछि उत्पाल्लो पऱ्यो। त्यस कारण हामी चेतना त्यसलाई नि ए रक्सी खाएर आउने तपाईँको श्रीमान अनि फेरि फुर्ती लाउने तपाईँ भाउजू भन्यो भने कस्तो होला हामीलाई? बाबु ठिक भन्नुभएको छ, ल लाइसेन्स दिनु भयो उहाँको श्रीमतीलाई यस्तो मजा लाग्यो मलाई, लाइसेन्स लिनुपर्छ, मैले गल्ती गरेको भाउ तपाईँ ठिक भन्नुभयो, आज म हुँदाखेरि खाएर आउँछ, म नहुने कति खान्छ होला यसले, पछाडि बस्ने मेरो पनि ज्यानको बाजी छ नि यो भन्नुभयो। त्यस कारण हामीले एउटा के हो भने दुईवटा स्कुलमा गरेको कुरामा व्यवहार, मापसीको कुरा गरेकोमा, हेलमेटको कुरामा हामी चेतना नि, हामीले त तिमी भनेर लिनुभन्दा पनि व्यवहार राम्रो। मेरो सिपाहीहरूलाई तपाईँ सोध्नुहोस्, मेरो 156 जना ड्राइभर साहेब सबै गरेर 156 जना छ, कसलाई सोध्नुहोस् सीताराम महाछेत्री राम्रो छ छैन, कुनै बेला चेक गर्नुहोस् तपाईँले, कुनै बेला पनि म खुसी लाग्छ मेरो सिपाहीहरू, मेरो माटोको नगर प्रहरी सबै र अरू शाखाको दमकल सबैले सीताराम महाछेत्री राम्रो छ भनेर लाउँछु म। मेरो हाकिम मैले नमान्नु पनि सोध्नुहोस् तपाईँले, ललितपुर महानगरपालिकाको कर्मचारीलाई सोध्नुहोस् सीताराम महाछेत्री कसो छ भनेर, व्यवहार कसो छ भनेर। त्यस कारण हामी के गर्नुपर्छ भने हाम्रो सबभन्दा हाम्रो व्यवहार राम्रो हुनु पर्यो। कसैले यहाँनिर अवस्था के छ भने अहिले कसलाई डाउन गरेर कसलाई नराम्रो भनेर आफू राम्रो हुन खोज्नु सबभन्दा नराम्रो पक्ष हो। म कसलाई नराम्रो भन्न चाहन्न। मलाई हामीहरूले फेसबुकमा हेर्नुहोस् न, बाबाले के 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 लेखेको कुरा बाबा दङ्ग पर्छु म। फेसबुक समय सञ्जालमा गाली गर्न पाएपछि म ठुलो मान्छे होइन नि, सुधार गर्न दिनु न उसलाई। ल सीताराम सर तपाईँको यहाँ कुकुर मरिरहेछ, नगर पुलिसले पठाइदिनु सक्यो नि, कुकुर मरिरहेछ नगर पुलिस अहिलेसम्म छैन कि जाएर के खाएको, ल यस्तो भाषा बोल्ने हो र? एका ए तपाईँको नगर उसले त्यही भाषालाई ल यो भनेको कुनै कुराहरू भाषाहरू किनभने कसले तपाईँ सातो सिम्पल कुरा नबुझेकन पाक्क भन्यो होला, भन्यो भनेपछि त्यसैलाई कुची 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 गएर उठाएर उसलाई डाउन गर्यो भने गर्व लाग्ने, त्यो कहिले गर्नुहुन्न, त्यो मलाई चित्त बुझेको छैन। फेरि मेरो नगरपालिकाले नराम्रो काम गर्यो होला, यस भन्नुहोस् न, हामी सुधार गर्छु। सुधार गरेन भने, सरी भएन भने यति गरौँ न, ए मान्छे मारेको छैन, यो सानो कुरा भन्दाखेरि मान्छेलाई पिस आउने कुराहरू भन्यो भने पनि माफ दिन सक्ने हामी नेपालीको गुण हो यो। म भन्छु, म माफ दिन खालको माफ दिन सकेन भने हाम्रो नेपालीको गुण होइन यो। हामी विदेशी जस्तो होइन, हामी नेपालीहरू माया छ त्यहाँ। कसले क्षमा माग्यो भने यस क्षमा माग्यो सक्यो नि, क्षमा माग्नु भने त्यो भने के छ र, बाँधेन काटेन, उसलाई जेल पठाउनेमा, उसलाई समाजबाट बदनाम गर्नेमा म ठुलो मान्छे कहिले हुन्न। त्यो एउटा क्षमादान भनेर मैले पढेको कृष्णको जुन पाठ पनि पढेँ मैले, त्यो धेरै कुराहरू क्षमा दिन सक्यो, व्यवहार गर्न सक्यो भने त्यो राम्रो पक्ष हुन्छ।